नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। चैत 15 गतेको काठमाडौँको तीन कुनेको महाध्वंस र त्यस पछाडि तरङ्गित मुलुकको मूल राजनीति व्यवस्थाप्रति मान्छेहरूको आशंका र अहिले व्यवस्था बदलिन्छ कि जोगिन्छ भन्नेमा आफ्नै खालका तर्क वितर्कहरू र बाह्य शक्तिको पनि सहयोग र त्योसँगै राजावादी र गणतन्त्रवादी आमुने सामुने अबको परिस्थिति के होला, आम मानिसमा अहिले चर्चाको विषय यही छ र आम मानिसमा सामान्य मान्छेले पनि यो विषयलाई अत्यन्तै गम्भीरताका साथ तर्क वितर्क गरिरहेका छन् र यसमा टीका टिप्पणी र आफ्नै कोणबाट फरक फरक कोणबाट पनि यसको विश्लेषण भइरहेको छ। कसैले पक्षमा र कसैले विपक्षमा मत जाहेर गरिरहेका छन्। साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको, साँच्चै नै सनातन हिन्दू राज्यसहितको राज संस्था फर्किन खोजेको र अस्तिको ध्वंसको नायक को भन्ने विषयमा पनि यतिखेर सडकदेखि संसदमा विषय तातिएको छ। ज्ञानेन्द्र शाहलाई मुख्य दोषी बनाउने प्रयास भइरहेको छ र जसको यो जुन चैत 15 गतेको घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह भनेर गणतन्त्रवादीले कारबाहीको समेत सङ्केत गरेका छन्। आज हामी अहिलेको पछिल्लो राजनीति र त्यसप्रति उठेका उत्पन्न विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बीपी कङ्ग्रेसका नेता कर्ण मल्ल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
चैत 15 गते र त्यसपछि उत्पन्न परिस्थिति, दोषीको र ज्ञानेन्द्र शाहलाई कारबाहीको विषय, 47को संविधान या व्यवस्था बदल्ने कि अवस्था, अहिलेको मूल विषय यसमै छलफलमा छ। तपाईँलाई के लाग्छ, साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको हो भन्ने प्रश्नभन्दा अगाडि चैत 15 गतेको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सर्वप्रथम त त्यो दिन राष्ट्रको पक्षमा, जनताको पक्षमा, स्वाधीनताको पक्षमा, नेपालको सनातनी संस्कार र धर्मको पक्षमा जति मान्छे भौतिक रूपमा उपस्थिति भएको छ, जतिको सहयोग सद्भाव रहेको छ, उनी सबैलाई म धन्यवाद दिन चाहन्छु एउटा नेपाली नागरिकको हिसाबले। दोस्रो, त्यो शहादत प्राप्त गरेका हाम्रो सुमन र सुरेश जो हामी बिचमा रहनु भएन, उहाँहरू दुवैलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। त्यो दिनको घटनाको सम्पूर्ण जिम्मेवार अहिलेको वर्तमान सरकार हो। मैले यति मात्र भने,
काठमाडौँको तीन कुनेको चैत 15 गतेको त्यो महाध्वंसको सम्पूर्ण जिम्मेवार वर्तमान सरकार, केपी ओली नेतृत्वको सरकार।
अहिलेको सरकार, पुलिस त्यसको पूर्ण जिम्मेवार छ। सरकारले त्यो घटना घटायो। त्यहाँ दुईजनाले जो शहादत पाए, जो हाम्रो बिचमा रहेनन्, तिनको मृत्युको पूर्ण जिम्मेवारी सरकार छ। जति धनको क्षति भएको छ त्यो सबैको जिम्मेवार सरकार छ।
अनि त्यसको सम्पूर्ण जिम्मेवार र त्यसको सम्पूर्ण दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह।
किन
अहिले सरकार त्यही भन्दैछ, गणतन्त्रवादीहरू त्यही भन्दैछन्। गणतन्त्रवादीहरू सडकदेखि सदनसम्म पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्नुपर्छ भन्ने पक्षमा उभिएका छन्। अब कारबाही हुँदैछ।
होइन, उहाँले राजा ज्ञानेन्द्रलाई किन यस्तो भनिराख्नु भएको छ, त्यो उहाँहरूको कुराहरू। जब मान्छे मानसिक रूपमा नै देश त उहाँले दरिद्र बनाइसक्नुभयो, गरिब बनाइसक्नुभयो।
कसले? पूर्व राजा ज्ञानेन्द्र शाहले कि गणतन्त्रवादीले?
होइन, अहिलेका शासकहरूले,
शासकहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराईसम्म।
अहिलेका शासक भनेपछि अहिलेका जति शासकहरू यो 35 वर्षमा जति मानिसहरू प्रधानमन्त्री र त्यो सौ सरहका पदमा जिम्मेवारीमा रहेर जसले यो देशको अघि तपाईँले भन्नुभएको लोकतन्त्रका नाउँमा जनताका मत लिइराख्नु भएको छ, जनतैमाथि शोषण गरेर जनतालाई कङ्गाल बनाइराख्नु भएको छ। ल ठिक छ, अस्तिको घटनाको दोषी उहाँहरूले चाहिँ राजा ज्ञानेन्द्रलाई भनिराख्नु भएको छ भने तपाईँको झन् झन्डै आजभन्दा 2 वर्ष अगाडि संसद चलिराखेको बेला संसद भवन अगाडि एकजना व्यवसायी युवक प्रेम आचार्यले आत्महत्या गर्नुभयो।
संसद भवन अगाडि आत्मदहन गरे।
आत्मदहन गरे, आफूले आफैलाई आगो लगाएर मारे।
यी अहिलेका सत्ता सञ्चालकका सबैका नाम लेखेर नोट छोड्नु भएको छ, मैले सही भने
नेतादेखि सत्ताका नजिक रहेका व्यवसायीसम्मको नाम लेखेर उनले बिदा भएका छन् संसारबाट।
छोड्नु
अनि
भनेपछि अहिलेका व्यवसायलाई एकछिन अलग राखौँ भने यी प्रेम आचार्यको हत्यारा होइन नि। निर्मला पन्त बलात्कारित भएर मारिएको आज 6 वर्ष हुन लागिसक्यो, तिनका हत्यारा यिनी होइनन् भने आजसम्म देशको जस्तो त्यसो भए तपाईँको टिकापुर हत्याकाण्डमा अथवा टिकापुरको जे घटना भएको छ विवश घटना, त्यसका हत्यारा यिनीहरू होइनन्? हामीले भन्न मिल्ने कि नमिल्ने?
टिकापुरदेखि गौर हत्याकाण्डसम्म।
गौर हत्याकाण्डसम्म। अनि तपाईँको मधेस को समृद्धिको नाममा, मधेसको जनताको समृद्धिको नाममा जुन मधेस आन्दोलन भयो, त्यसमा मारिएका मानिसहरूका अथवा शहादत प्राप्त गरेका स्वर्गवासी जो भइसक्नु भएको छ नेपाली नागरिक, तिनका हत्यारा यिनी होइनन्? नेपालमा तपाईँको जस्तो जति पनि आन्दोलनहरू भए, जे नाउँमा भए, 46को अगाडि कुरा एक ठाउँमा राखौँ, 46 पछि पनि जति 46सम्म 81सम्म आउँदै गर्दाखेरिसम्म जति मानिसहरू मारिएका छन्, मरेका छन्, शहादत प्राप्त गरेका छन्, यी जम्मैका हत्यारा यिनी हुन् अहिलेका सत्ता सञ्चालक।
46 पछाडि 63, 63 पछि 81सम्म अहिलेको घटना।
किनभने उहाँहरूका
अहिलेका गणतन्त्रका नायकहरू, नायिकीहरू
हो
अब कारबाही ल भन्नुहोस् त सरी।
किन हत्यारा, म भन्दैछु किन हत्यारा हुन् भने उहाँहरूले देशको स्वाधीनताका लागि, देशका नागरिकहरू स्वावलम्बी बन्नको लागि, पूर्ण स्वतन्त्रतापूर्वक बाँच्नको लागि, जीवनयापन गर्नको लागि र देशको समृद्धिका लागि उहाँहरूले जीवन आहुति गरेका छन् नि, मरेका छन् वा मारेका छन् तत्काल। अनि त्यसको प्रतिफल त अहिले नेपाल र नेपालीले के पाएका छैनन्? कसका कारणले अहिलेका सत्ता तपाईँले अघि उद्घृत गर्नुभएका नाम केही अरू धेरै अझ छुटेका छन्, छुटेका छन् भने उहाँहरूका कुकर्मका कारणले, कुशासनका कारणले, उहाँहरूका व्यक्ति स्वार्थका कारणले, उहाँहरूको परिवार स्वार्थका कारणले भने परिणाम त के आएका छन्, जसका कारणले हजारौँ मान्छेले, दसौँ बीसौँ हजार मान्छेले
अरू दुई चारजना पनि छन् नायिकीहरू ज्यान गुमाए।
ज्यान गुमाछन्, जे कारणले देश र जनताको समृद्धिका कारणले, देश र जनताको स्वाधीनताका लागि प्रतिफल त के आएको छन्, त्यसका हत्यारा होइन नि त यिनी।
यस्तो तपाईँ के भन्नुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो उत्कृष्ट व्यवस्था ल्याउनेलाई तपाईँ हत्यारा भन्ने?
अहिले उत्कृष्ट छ त व्यवस्था,
त्यही भन्छ नि त गणतन्त्रवादीहरू।
त्यो कहाँ छ त उत्कृष्ट अहिले भने? मैले अघि उदाहरण दिएँ त, मैले उदाहरण दिएँ त्यो त
विश्वकै उत्कृष्ट संविधान, समाजवाद उन्मुख 72को संविधान, अनि व्यवस्था संविधानलाई तपाईँ यस्तो किसिमको आक्षेप लगाउने?
यो उत्कृष्ट व्यवस्थाको नमुना मैले एउटा सुनिल सर सम्झेर भन्नु दिनुहुन्छ भने सैकडौँजना मान्छेको पनि नाउँ भनौँ होइन, मैले अघि एकजना युवकको नाम दिएँ जसले आत्मदहन गरे, त्यसको हत्यारा होइनन् उहाँहरू।
दिन्छु म।
त्यसको हत्या किन भयो भनेर बहस भयो सदनमा, उहाँले कुनै दिन बहस भयो, अहिले बहस भइरहेको छ। 15 गतेको घटनालाई लिएर राजाको नाउँ जोडेर घटना भइरहेको छ, अहिले बहस भइरहेको छ। राजाको के दोष छ त्यसमा?
तपाईँले जति आक्रोश पोखे पनि आवधिक निर्वाचनमा निर्वाचित हुने तपाईँ होइन, यिनीहरू नै हुन्। उनीहरूको प्रति प्रश्न हुन्छ, तपाईँहरूप्रति जनताको आक्रोश छ भनेर प्रश्न गर्यो भने प्रति जवाफ अस्तिको आवधिक निर्वाचनमा तपाईँ निर्वाचित हुनुभयो कि म भनेर जवाफ लगाउँछन्। अनि के भन्ने?
74 सुन्नुहोस्, 74मा पहिलो निर्वाचन भयो होइन, 72को संविधान, यो संविधान आएपछि 74बाट नै हरेक दल अलग अलग तपाईँले भनेको आवधिक निर्वाचनको मा भाग लिएका छन्।
होइन, सत्ता गठबन्धन होस् अथवा प्रतिपक्ष गठबन्धन होस् या कुनै पनि दलको गठबन्धन होस्, मत त जनताले जितेर हालेर उनीहरूलाई जिताएर पठाउँछन्।
तपाईँले भनेको कुरामा म कहीँनिर विमति जनाएन, मैले म भन्दैछु यहाँ सुन्नुहोस्, 72मा 64मा त्यो प्रयोग भयो,
उनीहरू त एउटै किताका मान्छेहरू हुन्। अनि
70मा त्यो प्रयोग भयो, 72मा यो संविधान आयो, तपाईँले अघि भनिराख्नु भएको उत्कृष्ट संविधान।
समाजवाद उन्मुख संविधान पनि भन्नुहोस्।
सुन्नुहोस् न, ती शब्दावलीका धज्जी नउडाउँ हामी। अनि आइसकेपछि यो संविधान आएपछि यो संविधानले गरेको पहिलो निर्वाचन 2074को निर्वाचन। त्यो 2074को निर्वाचनमा यी ठुला दलहरू जो छन्, यी ठुला जो दलका शासकहरू छन्, सामन्तहरू छन्, उहाँहरू आफ्नो आफ्नो दलको झन्डा र आफ्नो आफ्नो दलको चुनाव चिन्ह लगेर स्वस्थ प्रतिस्पर्धामा जानुभयो। पहिल्यै निर्वाचनबाट उहाँहरूले गठबन्धन गर्नुभएको छ।
मिलेर चुनाव लड्ने, मिले अनि जनतालाई झुक्क्याएर मत लिने, अनि मिलेर तपाईँको शासन गरेर
जनता बेइमान कि नेता? अस्तिको गएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा पनि गणतन्त्रवादीहरू दुई कितामा थिए, तर स्वतन्त्र उम्मेद्वार बालेन शाहले जितेर चकित पारिदिए। जनता बेइमान कि नेता बेइमान, प्रश्न यहाँनिर छ। अब
यिनी शासक बेइमान भने नेता यस्ता हुन्छन्। नेता सुन्नु, नेता भनेको बीपी कोइराला नेता हुन्थ्यो, यहाँ सुन्नुहोस्, किसुनजी कृष्णप्रसाद भट्टराई नेता हुनुहुन्थ्यो, मनमोहन अधिकारी नेता हुनुहुन्थ्यो, मदन भण्डारी नेता हुनुहुन्थ्यो यो देशको, सुन्नुहोस्, राजा महेन्द्र नेता हुनुहुन्थ्यो, पृथ्वीनारायण शाह नेता हुनुहुन्थ्यो हाम्रो देशको उसमा चाहिँ, भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री नेता हुनुहुन्थ्यो।
त्यस्ता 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 पात्रलाई मत हाल्ने अनि
यिनलाई नेता भन्ने
को हुन् तिनीहरू?
शासक हुन्, सामन्त हुन्, भ्रष्ट हुन्, राष्ट्रघाती हुन्, जनविरोधी हुन्, धर्मविरोधी हुन्।
यिनीहरू सबभन्दा बढी को, सबभन्दा को बढी अपराधी?
यिनी सबै यिनका यी
शेरबहादुर देउवा कि केपी ओली कि पुष्पकमल दाहाल प्रचण्ड?
त्यसलाई यो ढङ्ग, बरु त्यसलाई यो ढङ्गले उ गरौँ, यो त्यो त्यसलाई को ढङ्गले गरौँ भने म उहाँहरूका नाम नलिकन जसले यो
कसरी किन डराउनुहुन्छ? नामै लिएर छलफल गरौँ न।
नाउँ लिन चाहन्न, म किन नलाउने?
तपाईँ आत्तिनु भयो।
होइन, म सुन्नु न, म भन्नु आत्तिया छैन सुनिलजी। 48 सालदेखि तपाईँ हामी अहिले कुरा गर्दै गर्दाखेरिसम्म जसले सबैभन्दा बढ्ता यो देशको शासन सत्तामा बसेका छन् त्यो सबभन्दा बढ्ता दोषी। त्यसपछि त्योभन्दा कम जो बसेको छ त्यो सेकेन्ड, त्यो ढङ्गले मापन गर्दा हुन्छ। म उहाँहरूका नाउँ लिएर भन्न चाहन्न। मेरो उहाँहरूका अहिलेका जुन ढङ्गका उहाँहरूका लामो समयसम्म गतिविधि छन्, तपाईँले भन्नुभयो जनता कहाँबाट खराब हुन्छ, मैले भने
खराबलाई मत हाल्ने जनता पनि खराब हो।
झुक्किएन त, झुक्किएन त,
कतिपटक झुक्किने, पटक पटक झुक्किने, यस्ता सचेत नागरिक पटक पटक झुक्किने, बेइमानी गरेछन् जनताले पनि।
अब झुक्किँदैन, अब निर्वाचन होस् न, अब झुक्किँदैनन् भने
आज आफूमाथि आफैलाई बेइमानी गरेछन्, बुझेका मान्छेहरू त्यो भन्दैछन् अहिले।
होइन जनतालाई त्यो हदसम्मको म आरोप दोष लाउन चाहन्न। जनता तपाईँको चाहिँ अब मिलेर चुनाव लड्दाखेरि जनमत मिलाउँदाखेरि पनि झुक्क्याएर मिलायो नि त।
अब 84मा त निर्वाचनै हुँदैन कर्ण मल्लज्यू, त्यस्तो चर्चा त्यो छ, तपाईँलाई के लाग्छ?
अब 84 म साल चाहिँ भन्दैन, निर्वाचन त हुन्छ नि। त्यो निर्वाचन हुँदाखेरि म उहाँहरूलाई तपाईँले नाउँ लिएका फेरि झुक्किन्छन्, एक्लै एक्लै आफ्नो आफ्नो दलको मात्र निर्वाचन चिन्ह लिएर आफ्नो आफ्ना मात्र घोषणापत्र लिएर चुनाव लडेर देखाउँ नि त, त्यसपछि देखौँ हेरौँ नि त परिणाम के आउँछ।
ज्ञानेन्द्र शाह निर्णायक मुडमा पुगेका हुन् व्यवस्था फ्याल्न, अथवा
जनता निर्णय पुगेका छन् नि, किन ज्ञानेन्द्र शाह
छलफल त उनले गरेका छन्, पर्दा पछाडि त नेतृत्व उनले गरिरहेछन्।
उनले पर्दा पछाडि के त्यो खालि त्यो भ्रम हो। यहाँ सुन्नुहोस्, उनले के गरिरहेका छन् पर्दा पछाडि देशको सारा सुन्नु,
राजावादी मोर्चा बनाइदिन्छन्, जन कमान्डर बनाइदिन्छन्, अनेक अनेक खालका कमान्डर बनाएर मान्छेलाई सडकमा पठाइरहेछन् ज्ञानेन्द्र शाह।
मलाई त लाग्दैन अहिलेको संविधान त राष्ट्रपति हुनुहुन्छ सम्मानीय रामचन्द्र पौडेल, अनि देशका शासक सम्मानीय प्रधानमन्त्री केपी ओलीले चलाइराख्नु भएको छ।
अनि
त्यसको पर्दा पछाडिबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा लगायत धेरै लगभग आधा दर्जन पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँको पछाडि भने राज्य संयन्त्र सबै यसरी अघि तपाईँले कुरा उठाउनुभयो, तिनकुनेमा भएको अस्ति 15 गतेको घटना लोकतन्त्रवादी भन्दैनन् तपाईँले, सङ्घीय लोकतान्त्रिक सुन्दर व्यवस्था एकदम राम्रो
उत्कृष्ट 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 व्यवस्था।
म भन्दैछु। अनि उहाँहरूलाई अनुमति लिएर संयुक्त जनआन्दोलन समितिले निवेदन दिइकन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अनि सरकारको अनुमति लिइकन कार्यक्रम सञ्चालन हुन गइराखेको छ शान्तिपूर्ण। अनि मञ्चमा चाहिँ कार्यक्रम सञ्चालन नहुँदै अश्रु ग्यास हाल्ने, लाठी चार्ज गर्ने, रबरको गोली हाल्ने, गोला बन्दुक हानेर मान्छे नै दुईटालाई उहाँले चाहिँ के भन्छ शहीद बनाइदिनु भयो। अनि उहाँहरू लोकतन्त्रवादी गणतन्त्रवादी, यहाँ सुन्नुहोस्, त्यो कारणले म भन्दा त्यो भन्नाले म एकैछिन
म यहाँ प्रति प्रश्न तपाईँलाई, सुन्नु भएको छैन? होइन, गणतन्त्रवादीको प्रतिक्रिया सुन्नु भएको छैन?
सुनिराखेँ,
गणतन्त्र विरोधीहरूलाई जहाँको त्यही ठिक पार्ने,
मलाई पनि ठिक पारे भइहाल्यो नि, म अहिलेको गणतन्त्रको विरोधी।
जहाँको त्यही ठिक पारिदिने, तपाईँको पनि पालो आउँछ, तयारीका साथ बस्नुहोस्।
सुन्नु न, म तपाईँ योभन्दा म आयो हुन्छ, म खुल्याम म अहिले जुन ढङ्गको गणतान्त्रिक व्यवस्था उहाँले सञ्चालन गरिराख्नु भएको छ, जस्तो व्यवहार देखाइराख्नु भएको छ, जुन प्रतिफल लिइराख्नु भएको छ, दिइराख्नु भएको छ नेपाली जनतालाई र नेपाल देशलाई, यसको म 100% खिलाफको राजनीतिक कर्मी हुँ।
ओली देउवा प्रचण्डले गणतन्त्रको विरोध गर्ने मेची महाकालीको कुनै पनि कुनामा देखा पर्यो भने त्यसलाई समाप्त गर्ने।
यी म तपाईँसँग कुरा गर्दैछु त भने सगरमाथा टेलिभिजनमा कर्णबहादुर मल्ल 35 वर्ष भयो म राजनीति गरेँ।
तपाईँ पनि सकिने लाइनमा, समाप्त हुने लाइनमा हो तपाईँ पनि।
सुन्नु न हो, ठिक छ। म अहिलेको जुन गणतान्त्रिक व्यवस्था छ, जुन यो व्यवस्थाका शासकको व्यवहार छ, जो यसले दिएको प्रतिफल छ, यसको म 100 पटक म यसको खिलाफमा छु भन्दैछु त। त्यो कारणले तपाईँ अघि भन्नु, यस्तो व्यवहार गर्ने यो व्यवस्था र राज्यको सारा संयन्त्र उहाँहरूको हातमा छ, जे गरे पनि छुट उहाँहरूले। सुन्नुहोस्, खुलेआम रूपमा 20 अरब रुपियाँ ट्याक्स यिनीहरूले तिर्नु नतिरे पनि हुन्छ, तिर्नु हुँदैन अहिले भनेर बोल्दै गर्दाखेरि पनि उहाँलाई छुट छ। अहिलेका मन्त्री, प्रधानमन्त्री बनाउने नायकहरूलाई
उठाउने भन्ने कुलमानलाई चाहिँ लगायत नै त लगाउने।
तह लगाएर त्यो छुट छ। यहाँ सुन्नुहोस्, योभन्दा नालायक के मान्छे हुन्छन् सुन्नुहोस्। अनि त्यस्ता मान्छेलाई जिन्दाबाद भन्ने के भनिरहेका छन् फेरि? त्यस्ता पार्टीभित्रका अझ भोलि त्यो पार्टी प्रमुख हुन्छु, त्यो पार्टीबाट प्रधानमन्त्री हुन्छु भन्ने त्यो पार्टीभित्रका अर्का खलनायकहरू के भन्दा यो त गलत भयो, यो गलत भयो भन्दाखेरि छन्। त्यो जो गलत गर्ने त्यो मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउनेसम्म ल्याकत राखिराखेका छैनन् यहाँ सुन्नुहोस्। अनि सारा संयन्त्र उहाँहरूको कब्जामा छ।
अनि
अनि तपाईँले भने जस्तै राजा ज्ञानेन्द्रले पछाडिबाट के गरिराख्नु भएको छ, पछाडिबाट के गरिराख्नु भएको छ भन्ने कुरा सरकारलाई थाहा छैन, आरोप मात्र लाउनु मिल्छ। अहिलेको राजा ज्ञानेन्द्र
प्रजातन्त्र दिवसको दिन दिएको सन्देशले प्रश्न गर्छ ज्ञानेन्द्र अन्तिम मुडमा र निर्णायक मुडमा छन्।
देश अन्तिम मुडमा छ, देशका जनता अन्तिम मुडमा छन्, अन्तिम कहरमा छ, अहिले अप्ठ्यारो कहरमा छ देश।
देश चाहिँ ज्ञानेन्द्र शाह कि देश?
तपाईँ हामी सबै यो देशका जनता र हाम्रो नेपाल भन्ने देश यो अन्तिम अप्ठ्यारो कहरमा छ। त्यो कारणले यो देशको एकीकरण गर्ने पृथ्वीनारायण शाहको सन्तानको हैसियतले राजा ज्ञानेन्द्रले फागुन 6 गते जुन वक्तव्य दिनुभएको छ, प्रेमपूर्वक जुन सन्देश दिनुभएको छ, सुन्नुहोस्, त्यो राष्ट्र र हरेक राष्ट्रवादीले त्यसलाई चाहिँ साथ दिनुपर्छ।
अनि त्यसपछि राजापाती बढी उत्साहित भएका हुन्, त्यसपछि उनीहरूको रक्त सञ्चार भएको हो, ख्याल गर्नुहोस्। त्यसकारण अब सेवा सुविधा खोज्नेदेखि लिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा समेत राख्ने तयारी सरकारले गर्दैछ।
गरे भइहाल्यो नि,
सामान्य नागरिक हो,
गरे भइगयो त, कसले रोकेको छ त, गरे भइगयो त।
सामान्य नागरिकले अराजक गतिविधि गर्न पाइँदैन भनिरहेछ सर।
अराजकता उहाँहरू गरिराख्नु भएको छ, देशको प्रधानमन्त्रीले अराजकता गराइराख्नु भएको छ, देशका सरकार सञ्चालकले अराजकता मचाइराख्नु भएको छ।
अनि प्रश्न गणतन्त्रवादीहरूले प्रश्न
शान्तिपूर्ण तपाईँको सभा, शान्तिपूर्ण सभा समारोह गर्न नदिने, शान्तिपूर्ण सभा समारोह अनुमति लिएर पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ सम्पन्न नगर्न दिने, त्यसमा गोली चलाउने, त्यसमा आएका मान्छेलाई मारिदिने, पत्र रिपोर्टिङ गर्नेका पत्रकारलाई मारिदिने अराजक कि देश सङ्कटमा छ र हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू गोलबद्ध भइकन यो आर्थिक र राजनीतिक रूपमा, भौगोलिक रूपमा एकैछिन सुनिल सर सङ्कटमा छ र हामीले एक ठाउँमा उभिनुपर्छ।
होइन, कर्ण मल्लज्यू तपाईँले बुझ्नु भएको छैन क्या हो?
अब हामी सबै राजनीतिक दल, उहाँहरूलाई पनि भन्नुभएको छ त, राजा ज्ञानेन्द्रले उहाँहरूलाई उहाँहरू बाहेक त भनेको छैन नि त। हामी सबै एक ठाउँमा बसेर एक ठाउँमा उभिएर राष्ट्रिय एकताको मालामा बुनेर चाहिँ अहिले हामीले सोच्नुपर्ने बेला छ भन्ने भाव आएको छ त राजा ज्ञानेन्द्र। उहाँले के गलत भनेको छ?
त्यो सम्भव छैन।
किन छैन सम्भव?
ओली देउवा प्रचण्डले भनेको ज्ञानेन्द्र शाहलाई गणतन्त्रमा केही स्पेस छैन, चुप लाएर बसे हुन्छ। सामान्य नागरिक हो, पूर्व राजाको हैसियतमा सामान्य किसिमको एउटा सेवा सुविधा दिएको, त्यो पनि बढी भयो भने खोज्छौँ भनिसकेका छन्।
त्यो खोसे भइहाल्यो त, खोसे भइहाल्यो त,
तपाईँले वकालत गरेर हुन्छ? 2-4 दिनमा तयारी छलफल भइरहेछ।
ठिक छ, खोसे भइहाल्यो त। त्यसपछि परिणाम के आउँछ त्यसपछि तपाईँ हामी हेरौँला नि त।
पछि 47को संविधान फर्किन्छ।
नेपाल विविवादमा जानै पर्छ। नेपाल जोगाउने हो र नेपालीहरूको समृद्धि चाहने हो। अहिलेको राजनीतिक
शेरबहादुर देउवालाई नचाहेको नसकेको तपाईँले सक्नुहुन्छ बिपीवाद। अहिले के वाद चलिरहेछ काङ्ग्रेसमा? भाउजूवाद, दाजुवाद, भाइवाद चलिरहेछ, पैसावाद। अनि तपाईँ बिपीवादको कुरा गर्नुहुन्छ, कसले पत्याउँछ?
विविवादको आधारित सिद्धान्तमा बोल्नु भएको छ राजा ज्ञानेन्द्र।
ए ज्ञानेन्द्र चाहिँ बिपीको सिद्धान्तमा छन्।
राजा ज्ञानेन्द्रको अस्तिको वक्तव्य बिल्कुल विविवादको सिद्धान्तको आधारितमा उहाँले बोल्नु भएको छ।
भनेपछि पूर्व राजा कि राजा?
म त राजा भन्छु
तपाईँ शशाङ्क शेखरको लाइनमा।
होइन, म आफ्नो लाइनमा, म कर्णबहादुर मल्ल म मानिस हुँ त। म 35 वर्ष मैले राजनीति गरेको भइसक्यो। मैले चाहिँ म सडकमै भयो भने जिम्मेवार राजनीतिक कार्यकर्ताको भूमिका खेल्ने प्रयासमा छु, प्रयत्नमा छु।
अनि तपाईँले दुर्गा प्रसाईलाई कहाँ लुकाइरहनु भएको छ?
त्यो दुर्गा प्रसाईजीको बारेमा मलाई केही भन्नु छैन। म उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ आफै मेरो नेता होइन दुर्गा प्रसाई।
अहिले तपाईँहरूको नेता, तपाईँहरू पनि त अस्ति तीन कुनेको सभामा बीपी काङ्ग्रेसले पनि सहयोग गरेको थियो।
बिल्कुल हामीलाई त्यो संयुक्त जनआन्दोलन समितिले बीपी काङ्ग्रेसलाई औपचारिक रूपमा पत्र लेख्नु भएको थियो, त्यसलाई हामीले औपचारिक रूपमा नै पत्रचार गरेर त्यसलाई हामीले रेस्पोन्स गरेका थियौँ र हामी त्यहाँ उपस्थित थियौँ।
अनि अनि
त्यो भन्नलाई हामीलाई के लाग्छ छैन।
अनि अनि तपाईँहरूको जनकमान्डर दुर्गा प्रसाई,
होइन, हाम्रो जनकमान्डर, म जनकमान्डरको रूपमा
जसलाई जनकमान्डर तोकेको छ आन्दोलनको, अनि त्यसको तपाईँहरू कार्यकर्ता।
होइन, म बीपी काङ्ग्रेसको कार्यकर्ता हुँ। म नेपाल मानवतावाद, सुन्नुहोस् तपाईँ राम्रो कुरा हो, म सैद्धान्तिक रूपमा पहिला मानवतावादी हुँ, सुन्नुहोस्, त्यसपछि म राष्ट्रवादी हुँ, त्यसपछि म विवेकवादी हुँ। यति हुने। यहाँ सुन्नुहोस्, यो वादमा आधारित वक्तव्य आएको जस्तो नेता तोकामा गर्नु, म नेता राजालाई मान्छु
ए नेताजी राजालाई मान्ने, त्यसो राजाले चुनाव लड्नु पर्यो।
एकदम। सुन्नुहोस्, म आज चुनाव लड्ने मात्र नेता हुन्छन्? संसारमा चुनाव लड्ने मान्छे मात्र नेता भएका छन्? विचार दिने नेता भएका छैनन्? राष्ट्र र जनता र मानवताको, राष्ट्र जनता र मानवताको पक्षमा उभिने मानिसहरू नेता भएका छैनन्?
चुनावको प्रतिस्पर्धा नगर्ने, चुनावको प्रतिस्पर्धा नगर्ने नेता होइन,
चुनाव लड्ने मात्र नेता भएका छन्? चुनाव जित्ने मात्र नेता भएका छन्?
त्यही भन्छन् हाम्रो समाजले। नेता भनेको चुनाव जितेर आउने जनप्रतिनिधि नेतामा हो, त्यही भन्छ।
त्यसो भए अहिले चुनाव जितेर आउनुभएका सत्ता सञ्चालकहरूले जे जे ठिक छ, यहाँ सुन्नुहोस् न, उहाँहरूले जे जे गरेर राख्नु भएको छ ती सबै हामीले सही भन्नु पऱ्यो नि।
ती सबै नेता हुन्।
त्यसो भए त समाजले पनि सही भन्नु पऱ्यो।
जनता उठेन,
सुन्नु, म भन्दैछु यहाँ सुन्नु, किन उठेन जनता? कसले उठेन भन्ने?
यत्रो आक्रोश छ, यत्रो निराशा छ भनेदेखि यत्रो दैनिकीमा समस्या छ, हातमुख चुड्न समस्या छ, महँगी छ, बिचौलियाको हातमा मुलुक छ भने जनता उठ्नु परेन।
अनि दैनिक तपाईँ दैनिक सुन्नुहोस् न, सुन, दैनिक कञ्चनपुरदेखि झापासम्म दैनिक तपाईँको चाहिँ जुलुसहरू निक्लिरहेका छन्, र्यालीहरू निकालिरहेका छन्, सभा भइरहेका छन्, कोर्ट सभा भइरहेका छन्। अहिले भर्खर तपाईँमा आउनुभन्दा अगाडि दरबारमा सभा भइरहेको थियो। यिनी आन्दोलन होइनन्?
त्यो त दुई चारजना राजावादीहरूले उचालेका मान्छे
दुई चारजना त भयो, त्यस्तो त भन्नु भएन सुनिलजी, त्यस्तो त गलत कुरा हो।
त्यही भन्छन्, गणतन्त्रवादीले भने त्यो भाषा मेरो होइन, गणतन्त्रवादीको।
अब यसमा होइन, जुन ढङ्गको उहाँहरूले भनेकै जस्तो हुन्छ कि नेपाली जनताले चाहेको जस्तो हुन्छ भने केही दिन, केही समय, केही महिना पर्ख्यौँ न, हेर्दै जानुहोस् न,
ए पर्खिनुपर्छ। तपाईँको आशय अलिक गम्भीर प्रकृतिको छ। कहिलेसम्म? चैतको अन्तिमसम्म, वैशाखसम्म, जेठको अन्तिमसम्म के हुँदैछ?
केही महिना हेर्दै जाउँ न।
व्यवस्थामाथि सङ्कट आउँछ।
व्यवस्थामा त उहाँहरूले नै सङ्कट ल्याउनु भएको छ त।
पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र गयो।
नै यो गयो कि गयो, आयो गयो जाने भन्दा पनि यति ठुलो बदनाम, यति ठुलो आलोचित, यति ठुलो जनता विरोधी, यस्तो ठुलो राष्ट्र विरोधी, यति ठुलो संसारका अगाडि तपाईँको चाहिँ के भन्छ अप्रिय, संसारका अगाडि अप्रिय व्यवस्थालाई पनि सुन्दर व्यवस्था भनिन्छ भने
अनि सनातन हिन्दू राज्य सहितको राजसत्ता मान्नेहरू किन यति धेरै ढुक्क छन् व्यवस्था जान्छ भन्नेमा? पछाडि कसको समर्थन छ? जसलाई सोध्यो ढुक्क छन्, आउँछ व्यवस्थाहरू।
आउँछ।
सनातन हिन्दू राज्य सहितको राजसत्ता आउँछ भन्छन्।
म पनि ढुक्क छु। यो देवभूमि हो, यो देवभूमि हो, यो पशुपतिनाथको भूमि हो। यो भूमिको जुन परिचय थियो संसारका अगाडि, त्यो परिचय उहाँहरूले चाहिँ गुमराहमा राख्नु भएको छ। जो 72 सुबेदार
व्यवस्था परिवर्तन हुँदाखेरि बाह्य शक्तिको हात हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अहिले छ कि छैन?
अहिलेसम्मको व्यवस्था परिवर्तन छिमेकको सहयोग बिना भएको छैन र अहिले पनि छिमेकको सहयोग अपरिहार्य हुन्छ, रहन्छ, यसमा कुनै दुई मतै छैन, शङ्कै छैन।
छैन।
किन लुकेर कुरा गर्ने?
भनेपछि आदर्श पात्र भारतका मुख्यमन्त्री योगी।
आदर्श पात्रको रूपमा मैले उहाँका म व्यक्तिको रूपमा जान्न। अहिलेसम्मको 7 सालको, 46 सालको, 62 63को तीन जो परिवर्तन भएका छन्, यी परिवर्तन छिमेकको सहयोग बिना, भारतको सहयोग बिना भएको छन्।
पछि भारतको संस्थापन पक्ष अहिले राजावादीको आन्दोलनमा साथमा छ।
अमेरिका अहिलेको संस्थापनको साथमा छ, यहाँको साथमा छ, किन भारतको मात्र कुरा गर्नुहुन्छ?
विशेष गरी छिमेकी मुलुक, दक्षिण छिमेकी मुलुकको
कुनै यो देशलाई माया गर्ने, उन त छिमेक भइहाल्यो भारत त, यो देशलाई माया गर्ने, यो देशका जनतालाई माया गरिकन सहयोग गरेका कुनै निकाय, कुनै देश, कुनै व्यक्ति, कुनै व्यक्तित्व सकारात्मक देखिरहेको भएको छ तपाईँ?
एउटै किताबमा आइसके माधव नेपाल र ओली, केपी शर्मा ओलीसम्म, प्रचण्डदेखि शेरबहादुर देखा बाबुराम भट्टराईहरूसम्म एउटै किताबमा आइसके गणतन्त्र जोगाउने भनेर।
भ्रष्ट एकदम राम्रो गर्नुभयो।
अनि
सुन्नुहोस्, यो हाम्रोतिर
जसले पार्टीको संज्ञा दिँदै थिए केपी ओली, माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीलाई अस्ति भएको ध्वंस हेर्नको लागि त्यहाँ पुगे।
सुन्नुहोस् न, हामीतिर एउटा उखान छ कि गाड गाडतिर समुद्र समुद्रतिर भन्छन् कि पश्चिमतिर। त्यो कारणले एकै तपाईँले नाउँ लिएका यी पात्रहरू अथवा यी शासकहरू, यी सामन्तहरू एक ठाउँमा भ्रष्टहरू, राष्ट्र विरोधीहरू, धर्म विरोधीहरू, संस्कार विरोधीहरू, नेपाल विरोधीहरू, नेपाली विरोधीहरू एक ठाउँमा त आउनै पर्यो त अब, नत्र सुकै छैन नि त। त्यो राम्रो गर्नुभएको छ उहाँहरूले, त्यो स्वाभाविक कुरा हो त, स्वाभाविक प्रक्रिया हो त। र तपाईँ एकैछिन, तपाईँ अघि सनातनी कुरा गरेर राख्नु भएको छ, मलाई खुसी चाहिँ के लागेको छ भने बरु नेपाली काङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवाज्यूले अस्ति केही दिन अगाडि डडेलधुरा र डोटीको सङ्गम गहनानमा सेतीको उसमा एउटा महायज्ञको उद्घाटन प्रारम्भको दिन उद्घाटनमा जानुभएको थियो र उहाँले त्यो दिन चाहिँ गाईको रक्षा र सबै नेपालीहरूले हिन्दू मान्छन् र हिन्दू राष्ट्र हो भनेर मान्छन् भन्ने भाषण के अरे मतलब बोल्नु भएको छ। म त्यो शब्दको सम्मान गर्न चाहन्छु। र हिजो अघि दुई दिन अगाडि मात्र त्यो पार्टीका पूर्व महामन्त्री बीपी पुत्र शशाङ्कले पनि हिन्दू राष्ट्र चाहिँ चाहिन्छ भनेर बोल्नु भएको छ, म बोल्नु भएको छ।
डाक्टर शशाङ्क कोइरालाले म हिन्दूराज्यको पक्षधर हुँ, सनातन हिन्दू राज्यको पक्षधर हुँ भन्नुभएको छ।
र हिजो मात्रै एउटा कुन टेलिभिजनमा सदनमा त्यो पार्टीको केन्द्रीय सदस्य दीपक गिरी, अहिलेको प्रतिनिधि सभाको माननीय पूर्व मन्त्री, उहाँले पनि बोल्नु भएको छ। त्यो भने त्यो नेपाली काङ्ग्रेस का पार्टीको सभापतिले पनि त्यो बोल्नुभयो यो एक हप्ताको उसमा पेरिफेरीमा, र बीपीको छोराले पनि बोल्नु भएको छ पूर्व महामन्त्री।
वरिपेरिफेरीमा
र त्यस्तै दर्जनौँ नेताहरूले विभिन्न मिडियाहरूमा हिन्दू राष्ट्रको पहिचान जो छ संसारका अगाडि एउटा मात्र हिन्दू राष्ट्रको पहिचान, त्यसका बारेमा उहाँले मलाई भन्नु दिनुहोस् न, बोलिराखेका हुनाले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पछि हिन्दू राज्य नेपाल बन्छ।
र यो अभियान जो जुन किसुनजीले 64मा छोड्दै गर्दाखेरि को एउटा मुद्दा मध्ये त्यो छोडेको, नेपाली काङ्ग्रेसले छोडेको एउटा मुद्दा मध्ये र जो निरन्तर नेपाली त्यो पार्टीको त्रिवेणी महासमितिदेखि अस्ति पोहोर साल गोदावरीमा सम्पन्न महासमितिको बैठकसम्म बहुसङ्ख्यक महासमितिका नेता साथीहरूले उठाएका दस्तावेजहरूलाई अब त्यो पार्टीले आफ्नो,
यसरी म आशय बुझेँ, मैले आशय बुझेँ, सनातन हिन्दू राज्य मात्रै आत्मसात गर्छ कि मूल काङ्ग्रेसले सनातन हिन्दू राज्य सहितको राज संस्था पनि?
सुन्नुहोस् न,
किनकि राज संस्थाको विषयमा चाहिँ कङ्ग्रेस पार्टी सभापतिले अहिले त सामान्य हुँदा त यस्तो ध्वंस गर्ने ज्ञानेन्द्रले राजै भयो भने त के गर्लान् भनेर व्यङ्ग्य गरेका छन्।
त्यो चिज त नबोलौँ। उनी राजालाई दाम राखेर उहाँ 3 चोटि प्रधानमन्त्री हुनुभयो होइन।
त्यो त इतिहास हो।
अब इतिहास किन लिनुभयो त उहाँ त्यतिखेर थाहा थिएन उहाँलाई, त्यो कुरामा म धेरै चिन्न जाउँ। तर कम्तीमा नेपालको राजाका बारेमा टिपाटिप्पणी नगरिकन सुन्नुहोस्, मेरो नेपाली काङ्ग्रेसलाई आग्रह हो, शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको त्यो पार्टीलाई जो आज संसदमा एक नम्बर पार्टी छ, जसले अङ्गीकार गरेको, जसका नेताहरूले अङ्गीकार गरेको सिद्धान्त पनि हो, जसका संस्थापक नेता कृष्णप्रसाद, स्वर्गीय कृष्णप्रसाद भट्टराईले 2047 सालको संविधानमा लेखेको कुरा पनि हो होइन, जुन 72ले हटायो होइन। त्यो कारणले अहिले त्यो सिङ्गो पार्टीको नेतृत्व र प्रभावशाली नेताहरू जो हिन्दुत्वको बारेमा बोलिराखेका छन् अथवा धार्मिक स्वतन्त्रता सहितको हिन्दू पहिचान बचाउनुपर्छ, यसलाई चाहिँ यसलाई रिकग्निसन दिनुपर्छ हामीले भन्ने बोलिराखेका छन्। यो चाहिँ त्यो पार्टीले चाँडै आफ्नो राजनीतिक दस्तावेजमा दस्तावेजीकरण गरोस् भन्ने मेरो शुभकामना छ। यति गर्यो, यति मेरो आग्रह पनि सुन्नुहोस्, होइन, म विश्वस्त पनि छु, सुन्नुहोस्, म विश्वस्त पनि छु।
शुभकामना मात्रै हो कि तपाईँ गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ? ए
यदि त्यति मात्र गर्यो भने, त्यति मात्र गर्यो, नेपाली काङ्ग्रेस जस्तो प्रमुख पार्टी हो आज र सबभन्दा पुरानो दल हो, र त्यो पार्टीले त्यति मात्र पनि गर्यो भने कति मात्र, मैले फेरि के अरे निवेदन गर्ने अनुमति मागेँ। नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको पार्टीले अहिलेको वर्तमान अवस्थामा धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपालको पहिचान कायम गर्नुपर्छ भनेर त्यो पार्टीले राजनीतिक रूपमा यदि निर्णय गर्यो भने, सुन्नुहोस्, म भन्दैछु यहाँ सुन्नुहोस्, र यो कुरालाई संवैधानिक प्रक्रियामा सर्वदलीय र सर्वपक्षीय सहमति लिएर निर्णयमा अगाडि बढ्नको लागि हामी आग्रह गर्न चाहन्छौँ।
त्यसपछि पार्टी के हुन्छ?
देश एक र देश ठुलो सङ्कटमा आइसक्यो अब छ, यो त उहाँहरूले पनि स्वीकार राख्नु भएको छ नि होइन, यो सर्वस्वीकार्य कुरा हो।
हो
आर्थिक रूपमा, राजनीतिक, अब त द्वन्द्व पनि भयो, एउटा गणतन्त्रवादी कित्ता भयो, एउटा राजतन्त्रवादी कित्ता भयो, राज संस्थावादी कित्ता भयो, यो त प्रश्न भयो नि त अस्तिदेखि होइन।
कि त क्लियर छ अब।
नेपाली जनता दुई कित्तामा बाँडियो। अब तपाईँले अघि नै भन्नुभयो नि, तपाईँले अघि नै भन्नुभयो आधा दर्जन पूर्व प्रधानमन्त्रीको नाउँ जोडेर, म जोडिनु, एउटा गणतन्त्रवादी किताब हो, एउटा राजतन्त्रवादी किताब हो, अरू कुरा छोड्नुहोस्।
एउटा राजावादी, एउटा गणतन्त्रवादी।
अब अहिले अब रहेन, अब त्यति म भने यसरी राजनीतिक रूपमा पनि कारणले पनि यो देश द्वन्द्वमा जाने भयो र राजनीतिक रूपमा पनि आर्थिक रूपमा सङ्कटग्रस्त अवस्थामा पुगिराखेको, राजनीतिक रूपमा पनि द्वन्द्वको पुनः द्वन्द्वमा जाने अवस्थामा प्रारम्भ बिन्दुमा पुगिसकेको देशको अवस्थामा सुन्नु, यो अवस्थामा नेपाली कांग्रेस सर्वदलीय र सर्वपक्षीय सरकारको आह्वान गर्दछ भन्दा सरकारबाट बाहिर निस्किनु भयो।
अरू छैन किता। अब राजतन्त्र कि गणतन्त्र के गर्ने?
दोस्रो कुरा भन्दैछु मैले, एक कुरा अघि निवेदन गरिसकेँ, सर्वदलीय र सर्वपक्षीय सरकारको नेतृत्व नेपाली कांग्रेसले लिन्छ वा अर्को कुनै व्यक्तित्वलाई नेपाली कांग्रेसले प्रस्ताव गर्छ र सर्वदलीय सर्वपक्षीय सरकारको लागि यो अहिले सरकारबाट बाहिर गएको, यो सरकारबाट बाहिर जानु पर्यो। पहिले सरकारबाट बाहिर गइसकेपछि जाने निर्णय गर्दै त्यो निर्णयमा पुगेर त्यो ढङ्गले राजनीतिक अभ्यासहरू अगाडि बढायो भने अब हुने क्षति पहिले रोकिन्छ। त्यसपछि तपाईँको चाहिँ जति क्षति भएका छन् हाम्रो यहाँ सुन्नुहोस्, हामी जति क्षतिग्रस्त बिन्दुमा पुगेका छौँ, चक्रव्यूहमा पुगेका छौँ, त्यहाँबाट बाहिर निस्किनुको लागि नयाँ सिराबाट तपाईँको छलफल सुरु गरिकन जनमतको, सञ्चारकर्मीको
मैले भने स्पेस पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि चाहियो।
एकदम उहाँलाई पनि राजालाई किन नबोलाउने छलफलमा? राजा गैर नागरिक हो। हामी छिमेकमा दिल्लीमा गएर हामी नेपालका बारेमा दिल्लीमा गएर छलफल गर्ने, सिङ्गापुर गएर छलफल गर्ने, बेजिङ गएर छलफल गर्ने, बैंकक गएर छलफल गर्ने, न्युयोर्क वासिङटन डिसीमा गएर छलफल गर्ने, तपाईँको युरोपका चर्चहरूमा गएर नेपाल र नेपालीको जनताको भविष्यका बारेमा छलफल गर्नु हुने म भन्दैछु, पूर्व र राजा भन्नुहोस् न, राजा पूर्व हुन्छन् सुन्नु, अनि राजालाई राखेर छलफल किन नगर्ने, राजालाई राखेर पनि छलफल गर्ने।
अरू कुरा छोडिदिनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्पेस चाहियो।
यो प्रारम्भ नेपाली कांग्रेस पार्टीले प्रारम्भ गर्यो भने हाम्रो अब हुने क्षति रोकिन्छ।
तपाईँ त्यो प्रस्ताव गर्नुभयो, नेपाली कङ्ग्रेसका जिम्मेवार नेता अथवा कङ्ग्रेस पार्टी सभापतिले अब मुलुक सङ्कटमा गयो भने गणतन्त्रवादीहरूको राष्ट्रिय सहमतिको सरकार बन्छ भनिसके।
जुन म सुन्नु न, अब त्यो त उहाँहरू गरिराख्नु भएको छ त, त्यो उहाँहरूले त्यो त पक्नुहोस्, त्यो त उहाँहरू गरिराख्नु भएको छ त, सुन्नुहोस्, त्यो त उहाँहरू गरिराख्नु भएको छ त।
अनि राष्ट्रिय सहमतिको सरकार अब माओवादी सहित अनि समाजवादी सहित
राजा किन ल्याउने रे? ल ठिक छ, अनि उहाँहरू किन ल्याउने त? उहाँहरूलाई तपाईँ नाउँ लिएको नेपाली काङ्ग्रेसको सभापति त त्यो ढङ्गले कुरा गर्ने हो भने त नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई छैटौँ पटक प्रधानमन्त्री किन बनाउने? ओली चौथो पटक किन हुनुभयो? प्रचण्ड फेरि प्रधानमन्त्रीको लागि किन लागिराख्नु भएको छ? अरू भूतपूर्व माधव नेपाल लगायत पूर्व प्रधानमन्त्रीहरू नै प्रधानमन्त्रीको लागि किन लागिराख्नु भएको छ उहाँहरू?
अहिलेको संसदीय प्रक्रियाबाट होइन। गणमल्लज्यू, तपाईँ धेरै बुझ्ने मान्छे, अब व्यवस्था फ्याल्नको लागि तपाईँ आफै पनि धेरै पटक सङ्घर्षमा जुटेको मान्छे, लागेको मान्छे, यतिका वर्ष भइसक्यो कि अहिलेकै प्रक्रिया अनुसार यही संसदीय प्रक्रियाको दुई तिहाई मतले मात्रै व्यवस्था फ्यालिन सक्छ होइन? यही संविधानलाई मान्ने हो भने कि सेनाको विद्रोह हुनुपर्छ, त्यो सफल भयो भने, कि सडकबाट फ्याल्नुपर्छ।
मैले तपाईँ
तिनवटा विकल्प हो सत्ता फ्याल्नको लागि।
एकदम सुनिलजी यहाँ सुन्नुहोस्, पहिलो कुरा त्यो अवस्थासम्म देश नजाओस् भन्ने म मान्यताको मानिस हुँ। सुन्नुहोस्, म अघि नै भने म पहिले मानवतावादी हुँ, त्यसपछि नेपालवादी हुँ, त्यसपछि म बीपीवादी हुँ। सुन्नुहोस्, ठिक। त्यो कारणले त्यो अवस्थामा देश नजाओस्, जनता लाखौँ जनता सडकमा उत्रेर वा अघि तपाईँले भने जस्तै सैनिक विद्रोह गरिकन वा विदेशीहरूले देखि नगरिकन पुनः हस्तक्षेप गरिकन यो देशको पुनः अर्को दुर्दशामा जाने र ठुलो क्षति विच्छेद, भौतिक रूपमा मानवीय रूपमा ठुलो क्षति विच्छेद बेहोर्नुतिर हामी कुनै पनि नेपालीलाई एकैछिन सुनिल सर,
या अनि मल्लज्यू, क्षति बिना कहाँ व्यवस्था फ्यालिएको छ?
एकैछिन सुनिल सर, एकैछिन, हामी कुनै पनि नेपालीलाई सुन्नुहोस्, यो व्यवस्था प्रिय अथवा यो व्यवस्था अप्रिय, यो व्यवस्थावादी अथवा यो व्यवस्थाका विरोधी, सुन्नुहोस्, सत्ताका सञ्चालक वा सत्ता सडकका हामी आन्दोलनकारी, कसैलाई पनि त्यो ढङ्गको दुर्बुद्धि नजाओस्। यो देशका देवी देवता आराध्य देव पशुपतिनाथले सद्बुद्धि दिउन्। त्यो कारणले मैले अघि आग्रह सुन, म भन्दैछु, म आउँदैछु,
तपाईँ यत्रो इतिहास पढेको मान्छे ध्वंस बिना, रगत बिना विद्रोह अथवा व्यवस्था कसरी फ्यालिएको छ?
भन्दैछु।
अनि
हो, तपाईँले राम्रो कुरा भन्नुहोस्। हेर्नुहोस्, यो विद्रोहबाट सुन्नुहोस्, हत्याबाट, रगतबाट, बन्दुकबाट, निर्देशनबाट यो किसिमको परिस्थिति आया हुनाले यसको प्रतिफल राम्रो आइरहेको छैन नि त।
अनि
त्यो कारणले भनेको सुन्नुहोस्, त्यो कारणले मैले भनेको अहिलेको सबैभन्दा जिम्मेवार पार्टी, सबभन्दा ठुलो पार्टी, इतिहासमा जिम्मेवार पार्टी ऐतिहासिक रूपमा, र त्यो पार्टीको प्रमुख नेताहरूलाई अहिले बोलिराख्नु भएको हुनाले आधार भने है, फेरि पनि बोलिराख्नु भएको हुनाले
अनि हो, उहाँहरूको अहिले एउटै मुख छ, एउटै किताबमा एउटै मुख, एउटै भनाइ, एउटै भाषा, उस्तै पर भने एउटै तयारीमा।
सुन्नुहोस्, उहाँहरू बोलिराख्नु भएको होला। सुन्नुहोस्, तपाईँको कुरामा होइन, मैले यो सनातनी धर्मको अस्तित्वको कुराहरूमा हाम्रो जुन कारणले हामी ठुलो पीडामा छौँ भन्ने भाव उहाँबाट आइराखेको छ, त्यसलाई आधार मानेर जिम्मेवार ढङ्गले सर्वदलीय सरकारको आह्वान, सर्वपक्षीय छलफल गरिकन राजासहितको चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने निर्णय होस् भन्ने मेरो पहिलो चाहना छ।
त्यो सम्भव छैन।
न त त्यो सम्भव छैन भने निसन्देह तपाईँको जनताको जनविद्रोह, जनता सडकमा उत्रिन, जब मान्छे भोकै हुन्छ, जब न्याय पाउँदैन, जब अपनत्व पाउँदैन, जब सरकार भएको अनुभूति हुँदैन, जब देश भएको अनुभूति हुँदैन, जब आफ्नो जनप्रतिनिधिले आफैमाथि शोषण गरिराखेको, आफैमाथि शासन गरिराखेको, आफैलाई अवहेलना गरिराखेको, आफ्नो देशको प्रधानमन्त्री र प्रधानमन्त्रीका र मन्त्रीहरूका र सत्ता सञ्चालकका कारणले संसारका अगाडि आफ्नो देश कलङ्कित भइराखेको देख्छ, त्यतिखेर जनता विद्रोह हुन्न।
के हुन्छ? अनि कसले मलाई चाहिँ तपाईँ यत्रो घटनाक्रम पढ्ने मान्छे गणतन्त्रवादीहरूले के भनिरहेछन्?
भन्नु न,
यदि फ्यालिएका दाह संस्कार गरिसकेका, मृत शयमा पुगिसकेका राजावादीहरू फेरि उठ्ने प्रयास गरे भने इतिहासमा काटिएका घटना पनि छन्, इतिहासमा काटिएका घटनाहरू पनि छन्, हेकाओस् भनिरहेछन्। गणतन्त्रवादी एउटै किताबमा आयो भने के हुन्छ?
उहाँहरू एउटै कित्तामा हुनुहुन्छ त अहिले
प्रतिकार गर्ने भनेर केपी ओलीले त निर्देशन दिइसके।
प्रतिकार गरिराख्नु भएको छ।
बाघको पन्जा चाहिँ झम्टिनु गणतन्त्रवादीहरूले अब राजावादीहरूलाई
हो, तपाईँ राम्रो कुरा गर्नुभयो। 15 गतेको 2 दिन अगाडि त्यो देशको प्रधानमन्त्रीले त्यस्तो कुरा भन्न सुहाउँछ? मैले तपाईँलाई सोधेँ, होइन होइन, सुन, तपाईँ 2 दशक त भयो होला होइन, कम्तीमा पत्रकारिता जगतमा कति वर्ष भयो?
त्यति भनेको हुनाले तपाईँहरूको जनकमान्डरै गायब हो। 20औं वर्ष हो, 20 वर्ष, 21 वर्ष लाग्यो।
21 वर्ष पत्रकारिता जगतमा काम गरिराखेको यो देशभरिमा तपाईँ सुनिल दाहाल भनेर तपाईँलाई चिन्ने मान्छे पनि लाखौँको सङ्ख्यामा होला, हो?
हो
हजारौँ म जस्ता राजनीतिक कर्मीहरूका अथवा विभिन्न व्यक्तित्वका तपाईँले साक्षात्कार गरिसक्नु भयो होला, हो? मैले तपाईँलाई प्रति प्रश्न गरेँ सुनिल सर, संसारमा कुनै पनि तपाईँ धेरै पटक भन्दै हुनुहुन्छ यो व्यवस्थाको पनि एडभोकेसी गरेर राख्नु भएको छ तपाईँ।
हो।
सुन्नुहोस्, म यो व्यवस्थाको म विरोधी होइन, सुन्नुहोस्, तर धर्मनिरपेक्षताको विरोधी हो म, सुरुदेखि हो। मलाई यो भन्न कुनै डर छैन यहाँ। सुन्नुहोस्, यो
तपाईँको एउटै आशय सनातन हिन्दू राज्य मात्रै आइदिए मात्रै पुग्छ, राज संस्था ठिकै छ भन्ने तपाईँ हुनुहुँदो रहेछ।
म भन्दैछु, म कुनै न कुनै, सुन्नुहोस्, होइन, कुनै न कुनै ढङ्गको अभिभावकीय राष्ट्र संस्था, अभिभावकको भूमिकामा राष्ट्र संस्था हुनुपर्छ भन्ने मान्यताको मान्छे हुँ जहिले पनि, जहिले पनि म सुन्नुहोस्, म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु, मैले अनुमति मागेँ।
राष्ट्रपति कार्यालय छँदैछ नि, राष्ट्रपति कार्यालय छ नि, भन्नुहोस् त।
संसारका कुनै पनि देश यस्तो व्यवस्थाको, प्रजातान्त्रिक व्यवस्थाको, जनताको व्यवस्थाको, लोकतान्त्रिक व्यवस्थाको, गणतान्त्रिक व्यवस्थाको, तपाईँका र अहिलेका नेताहरूका शब्द सापट लिएर, संविधानभित्रका शब्द सापट लिएर बोल्दैछु म, त्यो व्यवस्थाको निर्वाचित प्रधानमन्त्रीले सरकारसँग अनुमति मागेर कुनै समूह, संस्था, आन्दोलनकारी कुनै दलहरूले राजनीतिक कार्यक्रमहरू, आफ्ना धारणाहरू भन्नको लागि अनुमति लिएर कार्यक्रम राख्नुभन्दा 2 दिन अगाडि
बाघको पन्जा
प्रधानमन्त्री, बाह्रवटा प्रधानमन्त्रीले अनि बाघले स्याललाई झम्ट्या जस्तै, अथवा तपाईँले अघि के भन्नुभयो,
झम्टी गर्नु, बाघको पन्जाले जस्तै गरी झम्टिरहनु।
झम्टिरहनु भनेर भन्नु, त्यो लोक, त्यो हो गणतन्त्र, त्यो हो गणतन्त्रको प्रधानमन्त्रीबाट पाउने नेपाली जनताले हो।
तपाईँलाई फेरि सम्झाएँ तपाईँलाई फेरि सम्झाएँ,
त्यही कारणले यो व्यवस्थाको अन्त खोजेको छ नेपाली जनताले, त्यही कारणले मैले पनि यो व्यवस्थाको अन्त खोजेको छु।
तपाईँलाई फेरि सम्झाएँ, राज संस्थावादीहरूलाई यो मुलुकमा स्पेस छैन, ढुक्क हुनुहोस्।
त्यसो हो भने सुन्नुहोस्, जुन ढङ्गले उहाँहरू राजालाई आरोपित गरिराख्नु भएको छ अथवा विवादास्पद बनाइराख्नु भएको छ,
मूर्ति चोरदेखि दाई मारा समेत भनिसकेका छन् गणतन्त्रवादीहरूले।
यो देशका हजारौँ मन्दिरहरूमा मूर्ति चोरिएका छन्।
सबै चोर ज्ञानेन्द्र शाह
52 साल यता अस्ति भर्खरसम्म यो पशुपतिको मन्दिरको जलपकाण्ड आएन, अनि हजारौँ मन्दिरका मूर्ति चोरेका छन्।
जलरी आयो।
ती मूर्ति कसले चोरे?
ज्ञानेन्द्र शाह द्रव्य पिचास र सत्ता मोहको एउटा पात्र मात्रै हो भनिरहेछन्।
अनि आफ्नो घर परिवार, आफू प्रधानमन्त्री, श्रीमती मन्त्री, अनि छोरा पनि मन्त्री, भतिजा पनि मन्त्री, छोराछोरी पिए, अनि ज्वाइँ तपाईँको चाहिँ राजदूत, के भन्छ साला जीएम, साली एमडी बनाउने व्यवस्था को कसले गरिराखेको छ? राजाले गरिराखेको छ, यिनले गरिराखेको छ?
व्यवस्था खराब होइन, नेतृत्व खराब हो। यसरी बुझ्नुपर्छ तपाईँले। नेता बदल्ने हो।
नेता कहिले बदल्ने त?
जनताले चेत, जनताको जहिलेसम्म चेत खुल्छ उहिले बदलिन्छ।
सुन्नु, यो यस्तो छ सुनिलजी, मैले अस्ति एउटा उमा पनि भनेको थिएँ, जसले हजारौँ मन्दिरका मूर्ति लुटेका छन्, चोरेका छन्, ती मूर्ति चोर कि राजा ज्ञानेन्द्र मूर्ति चोर?
ल भन्नुहोस् त। यो मुलुकको महत्त्वपूर्ण सबै मूर्ति चोर ज्ञानेन्द्र शाह भनिरहेछन् गणतन्त्रवादीहरूले,
त्यसले सबभन्दा जसले हजारौँ मन्दिरका मूर्ति चोर राखेका छन् उनले राजा ज्ञानेन्द्रलाई आरोप लाउन मिल्छ?
लगाइरहेछन्
जसले सुन्नुहोस्, जसले तपाईँको बीसौँ हजार निहत्तान नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मारे, सुन्नुहोस्, मदन भण्डारी मारिए, सुन्नुहोस्, प्रेम आचार्यले आत्मदाह गर्यो, यिनी भाइ मारा हुन् कि राजा ज्ञानेन्द्र भाइ मारा हो?
नेपाली जनता। ओ भ्रष्टाचारको चाङ छ, बिचौलियाको दबदबा छ मुलुकमा, सेटिङ बिना मुलुक चलेको छैन।
जसले बिचौलियाको सुन्नु, जसले बिचौलियाको घरमा बसेर एक सत्ता गठबन्धन गर्छन्, अर्को बिचौलियाको घरमा बसेर अर्को सत्ता गठबन्धन गर्छन्, यिनी बिचौलिए, यिनी दलाल कि राजा ज्ञानेन्द्र दलाल?
एक सर्टमा बदलिन्छ सरकार।
त्यो कारणले यो दलाली गर्ने, भ्रष्टाचारी गर्ने, निहत्ता भाइहरूलाई मारेका भाइ मार्ने, हजारौं मन्दिरका लुट, मन्दिरहरूका तपाईँको चाहिँ मूर्ति चोरेका, त्यहाँ मन्दिरहरूमा जनताले चढाएका तपाईँको चाहिँ के भन्छ सुनचाँदी चोरेका, यी सम्पूर्ण आरोप, यिनी सम्पूर्ण अब कुनै आरोप छैन।
सुन चाँदी भेटी सबै चोर्ने
हेर्नुहोस्, तपाईँले नाउँ लिएका अहिलेका गणतन्त्रका सञ्चालक, शोषक, सामन्त, यी राज्य, यी सरकारका सरकारवादीहरूलाई अब आरोप लाउने कुनै शब्द नै छैन। यी सम्पूर्ण आरोपबाट उहाँहरू ढोगिसक्नु भएको छ। पवन एक ठाउँमा आइराख्नु भएको छ उहाँहरू।
हाम्रो लाखौँ कार्यकर्ता सुन्ने नि,
अब राजालाई थुने भइगयो त, राजा ज्ञानेन्द्रलाई किन थुनिराख्नु भएको छैन?
दुई चार दिनमा, दुई चार दिन पक्रुसँग थुन्छु भनिरहेको छन् गणतन्त्रवादीहरूले।
त थुने भइगयो त। र यस्तै चिज पक्नुहोस्, उहाँहरू पक्नुहोस्, उहाँहरू
नवराज सुवेदी नजरबन्दमा छन्, धवल शमशेर र मिश्रहरू जेलमा छन्, रविन्द्र मिश्रहरू।
सुन्नुहोस्, उहाँहरू जस्तो, उहाँहरूभन्दा धेरै
अब पालो तपाईँको,
थुने भइहाल्यो त, मैले भन्दैछु त,
तपाईँ यति ठुलो स्वरले वकालत गरिरहनु भएको छ, अब पालो तपाईँको।
एकदम मलाई थुन्दा हुन्छ। सुन्नुहोस्, मैले यहीँबाट निमन्त्रणा दिएँ, म अहिले एकदम एकदम यहाँ सुन्नुहोस्, उहाँहरू जस्तो गैर जिम्मेवार राजा ज्ञानेन्द्रले अभिव्यक्ति दिनुभयो अथवा स्टेटमेन्ट जार, एउटा शालीन राष्ट्रप्रेमी, जनताप्रेमी एउटा प्रजातन्त्र दिवसको एक दिन अगाडि एउटा वक्तव्य दिँदै गर्दाखेरि त यति ठुलो तपाईँको चाहिँ हलचल मचिएको छ भने उहाँहरूका विरुद्धमा सुन्नुहोस्, उहाँहरूका विरुद्धमा तथ्यसहित, प्रमाणसहित, घटनाक्रमसहित, तिथिमितिसहित, समयसहित देशका विरुद्धमा विदेशमा गएर शुद्ध गरेका कुकर्मसहित बाहिर ल्याउने गरिकन उहाँले बोल्नुभयो र अब यिनीहरूलाई उहाँहरूका विरुद्धमा उठ्नुहोस् नेपाली जनता भन्यो भने अनि यो देश जनता बच्छ त राम्रो हुन्छ, उहाँहरू बच्नुहुन्छ।
थुन्दा हुन्छ। अनि पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा आउनु पर्यो, माइतीघर मण्डलमा आउनु पर्यो, रत्न पार्कमा आउनु पर्यो, आह्वान गर्न सक्नु पर्यो, लुकेर हुँदैन।
अनि त्यो आउनै पर्दैन, त्यो आउनै पर्दैन।
अस्ति तिन कुनै घटनामा म दोषी छैन भनेर पत्र पठाएर हुँदैन। ज्ञानेन्द्र शाहले खुलाम खुला यदि साँच्चै नै मुलुकप्रति चिन्ता गरेको हो भने देखिनु पर्यो, लुकेर हुँदैन।
उहाँ लुक्नु भएको छ र तपाईँलाई लाग्छ लुक्नु भएको छ जस्तो?
तिन कुनेको घटनामा मेरो कुनै पनि संलग्नता छैन अथवा त्यो स्वभावमा मेरो औचित्यमाथि कुरा होइन। किन भने त
अनि तिन कुनेको घटनामा उहाँको के संलग्नता छ त भन्नुहोस् त?
मान्छे भड्काउने, दुर्गा प्रसाई जस्ता, नवराज सुवेदी जस्ता मान्छे लगाएर भड्काउने, तपाईँहरू पनि जाने।
अनि दुर्गा प्रसाईलाई उहाँले भड्काएर भड्केको हो भने मैले अघि नै भने त दुर्गा प्रसाईलाई एकछिनको लागि यहाँले भने जस्तै राजा ज्ञानेन्द्रले भड्काउनु भयो, ठिक? अनि दुर्गा प्रसाईलाई समातेर बयान लिए भएको त राज्यले कहाँ छ त्यो राज्यको निकममा पर्छ?
त्यही त राज्य पनि छक परेको छ। दुर्गा प्रसाई अथवा यो अहिलेको समूहको पछाडि को छ?
त्यही त नवराज सुवेदी जस्तो वयोवृद्ध एउटा राजनीतिज्ञ तपाईँको के भन्छ त्यो घरमै नजरबन्द राख्नु भएको छ, अनि उहाँलाई गएर सरकारले बयान लिए भइगयो नि त तपाईँहरूलाई राजा ज्ञानेन्द्रले भड्का हो भनेर,
त्यो पनि तयारी गर्ने भनिसकेको छ सरकारले।
त्यो त गरे भइगयो त भने।
प्रधानमन्त्री थाइल्यान्डबाट फर्किसकेपछि परिस्थिति अर्कै बन्छ, परिस्थिति बिल्कुल फरक बन्दैछ, ख्याल गर्नुहोला। अनि बालेन शाहसम्मले अब पूर्व
अनि प्रधानमन्त्री थाइल्यान्डबाट फर्किसकेपछि भूतपूर्व प्रधानमन्त्री हुने लाइनमा जानुहुन्छ कि त्यो पनि हुनसक्छ नि त, तपाईँले भने जस्तै हुनसक्छ, हुनसक्छ नि, किन हुन सक्दैन?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो पनि सम्भावना छ। तपाईँ अर्को सङ्केत गर्नुभयो
त्यो सम्भावना छैन र?
पछि मुलुकमा ठुलै केही घटनाको सङ्केत तपाईँले पाउनु भएको छ।
ठुलो घटनाको सङ्केत होइन कि त्यो सङ्केतै दिनु पर्यो नि।
म त के प्रार्थना गरिराखेको छु, म तेस्रो पटक तपाईँको माध्यमबाट निवेदन गर्दैछु सुनिल सर, यो देशमा अब घटना दुर्घटना नघटाउन्, कुनै मान्छेले तपाईँको चाहिँ मृत्युवरण बिहोर नगर्नु परोस्, जनधनको क्षति नहोस् भनेर पो प्रार्थना गर्दैछु।
बनिसक्यो। होइन, मैले तपाईँले भनेको कुरा बुझेँ।
घटना त यहाँ सङ्केतै छैन, खुल्याम देखिँदैछ त।
मल्लज्यू, गणतन्त्रवादीहरूका मान्छेहरूले अहिले 37,000ले एकैचोटि तलब खाइरहेछन्, केन्द्र सरकारदेखि स्थानीय तहसम्म र विभिन्न सङ्घ संस्थामा 37,000भन्दा बढी तलब खाइरहेछन् अनि छोड्छन्।
अनि मान्छेले उपचार नखाइकन मरिराखेका छन्।
उनीहरूलाई के मतलब?
तपाईँ राम्रो भन्दै हुनुहुन्छ त्यो व्यवस्था। मान्छेले ब्याज तिर्न नसकेर तपाईँ आत्महत्या, तपाईँ राम्रो भन्दै हुनुहुन्छ।
मैले व्यवस्था होइन, मैले नेतृत्वमाथि प्रश्न उठान गरिरहेको छु।
सुन्नुहोस् न, मान्छेको घरको आफ्नो छोरी बलात्कारित भएर सैकडौँ सैकडौँ छोरीहरू बलात्कारित भएर मारेका छन्, न्याय पाइरहेका छन्।
व्यवस्थाले होइन, नेतृत्वले।
अनि यो व्यवस्थाका हिमायती हामी भनेर उहाँहरू किन भनिराख्नु भएको छ? यो व्यवस्था नै राम्रो भनेर तपाईँहरू किन भनिराख्नु भएको छ?
व्यवस्था उनीहरूको राजनीति हो, तर व्यवस्थामा बलात्कार गर्नु भनेर लेखेको छैन, घुस खानु भनेर लेखेको छैन, तर छैन, तर खान्छन् यिनीहरू, त्यसकारण यिनीहरूलाई बदल्नुपर्छ।
घुस खानु भन्ने कहाँ लेखेको छ? राष्ट्रघात गर्नु भन्ने कहाँ लेखेको छ? संविधान यो संविधानमा लेख्या मात्र हो, यो एक चुराहरू कहीँ पनि मान्नु हुँदैन भने कहाँ लेखेको छ त?
संविधान संशोधन हुन सक्छ, कानुन नयाँ बन्न सक्छ। मल्लज्यू,
राम्रो कुरा हो। संविधानको संशोधनको एजेन्डा लिएर त यो सरकारको राति कति
बालेन शाहले समेत कारवाही गरिसके ज्ञानेन्द्र शाहलाई, तपाईँ कहाँ हुनुहुन्छ? थाहा पाउनुभयो नि, 7 लाखभन्दा बढी दण्ड जरिवाना गर्ने।
के कारवाही गरे उहाँले? त्यो उहाँको त्यो अपरिपक्व चिठी हो। त्यो चाहिँ
ए, बालेन शाहको अपरिपक्व चिठी।
संयुक्त जनआन्दोलन समितिले निवेदन दिएको छ तपाईँको चाहिँ के भन्छ कार्यक्रम गर्नलाई। अनि राजा ज्ञानेन्द्र कहाँ उहाँले त्यो यो हरिजनातिर भन्ने चिठी, त्योभन्दा अपरिपक्व केटाकेटीपन गैर राजनीतिक प्राणीको जस्तो के कुरा हुन्छ?
उनले ठ्याक्कै मूल आयोजक पत्ता लगाएर पत्र पठाए,
उहाँले यसो योभन्दा धेरै उहाँले अस्ति त्योभन्दा अगाडि एउटा स्ट्याटस के लेख्नु भएको थियो भने मेरा कर्मचारीहरूले जस्तो
होइन? तलब खाना पाएनन् भने
तलब खान पाएन भने टुकुचाको चाहिँ म अब गाड्न सुरु गर्छु भन्नुभयो।
टुकुचामा
त्यस्तो काठमाडौँ हाम्रो देशको राजधानी, हाम्रो देशको राजधानीको मेयर स्वतन्त्र जित्नु भएको छ, यत्रो ठुलो सोसियल मिडियामा क्रेज छ, राम्रा गरिएका गर्ने प्रयासहरू पनि देख्छौँ हामी, त्यसको सराहना पनि गर्छौँ। अनि त्यस्तो जिम्मेवारीमा बसेको मान्छेले यस्ता शब्दावली प्रयोग गरिकन सामाजिक सञ्जालमा कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने, कहिले टुकुचोमा गाडिदिन्छु भन्ने कार्यक्रम संयुक्त जनआन्दोलन समितिले चिठी अनुमति लिएर राखेको छ, अनि राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा चिठी पठाउने, यस्ता क्रियाकलापले हाम्रो देशको राजधानीको महानगरको मेयर जस्तो ले यस्ता चिठीहरू लेख्न सुहाउँछ?
अनि युवा त्यत्र लाखौँ युवाले चाहिँ समर्थन गरिरहेछन् बालेन शाहलाई। अब भावी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको चुनाव भयो भने बालेन शाह मुलुकको राष्ट्रपति बनिरहेछन्।
शुभकामना छ मेरो।
तपाईँको साथ रहन्छ
तर चिन्ता के छ भने तपाईँको चाहिँ हाम्रो के अरे रुस र उसको के अरे युक्रेनको अब जस्तो अब मतलब अब युक्रेन जस्तो अवस्था हामीले व्यवहार नगर्नु परोस्, त्यति हो, अरू के भन्ने।
युक्रेनको जस्तो परिस्थिति?
काठमाडौँ महानगरको मेयरलाई कुन घटनाको कुन व्यक्ति अथवा कुन संस्थालाई चिठी लेख्नुपर्छ भन्नेसम्म ज्ञात छैन भने अब के भन्ने तपाईँले के भन्नुहुन्छ?
तपाईँले बुझ पचा हो कि बालेन शाहले चाहिँ मूल मान्छे पत्ता लगाएको हो?
मैले बुझ बुझाउनु पर्ने के कारण छ र? तपाईँ भए त्यो लेख्नुहुन्छ चिठी? मैले तपाईँलाई सोधेँ सुनिल सरलाई,
अब बारम्बार मान्छे बोलाएर नारायण निर्मल निवासमा चाहिँ उनले मान्छे भेटघाट गरेर निर्देशन दिइरहेछन्,
किन राजा ज्ञानेन्द्रले मान्छे भेट्नु नपर्ने लेखेको छ?
उनका कमान्डरहरूले भेटिरहेछन्।
देश सङ्कटमा छ, मतलब देश सङ्कटमा छ, जनता सङ्कटमा छन्, तपाईँको दिन दोगुना रात चौगुना राष्ट्र पूर्ण रूपमा सङ्कटग्रस्त भइराखेको छ। देशको एउटा जिम्मेवार सम्मानित नागरिक, देशको राजाको हैसियतले उनले मान्छेलाई बोलाउन सक्दैन, भेट्न पाउँदैनन्, कहीँ लेखेको छ त्यो?
सामान्य नागरिकले भेट्न पाउँछन् नागरिक तरिकाले, तर देशमा भाँडभैलो हुने गरी भेट्न पाउँदैनन्।
ल त्यसो भए यहाँ सुन्नुहोस् न, त्यसो भए तपाईँले मलाई अघि अन्तर्वार्ता लिइराख्नु भएको छ, तपाईँलाई त थुन्न सक्छन् भन्नु तपाईँले दुई तिनपल्ट, मैले मलाई थुन्नुहोस् नि त।
हो
म बिल्कुल अहिलेको जुन अवस्था ल्याउने नेताहरू छन् यिनका खिलाफमा छु म 100% भने। अनि तपाईँसँग यो अन्तर्वार्ता लिएको आधारमा मलाई भोलि पुलिसले समात्ने, ठिक?
अनि
सुन्नुहोस्, अनि तैँले अन्तर्वार्ता किन लिए यिनको भने तपाईँलाई पनि समात्न पाइन्छ के पाइन्छ?
गणतन्त्रको विरुद्ध बोल्न पाइँदैन। अब सम्भावना बीबी किङको छ, बीबी किङ्सको कुरा आइरहेछ, कल्चर किङ अथवा सांस्कृतिक राजाको पनि चर्चा आइरहेछ। अब के होला, के हुनसक्छ?
सम्भावना देश बचाउने हो भने त्यही हो एउटा सम्भावना। त्यो सम्भावना छ होइन नभन्नुहोस् तपाईँ पनि। देशको, यो देशको हाम्रो राष्ट्रियता बचाउने, यो देश बचाउने हो भने त्यही सम्भावनाले बचाउने हो। अरू कुनै सम्भावनै छैन बचाउने।
बेबी किङ,
कुनै न कुनै ढङ्गको राष्ट्रको अभिभावक राष्ट्र संस्था चाहियो।
सांस्कृतिक राजा,
मैले भने नि त कुनै न कुनै ढङ्गको,
कुनै पनि ढङ्गको
निरङ्कुश होइन फेरि
राज संस्था कि राजतन्त्र, माघ 19 को सक्रिय ज्ञानेन्द्र कि
राष्ट्र संस्था, राष्ट्र संस्था, राष्ट्र संस्था।
एकचोटि शिकार गरिसकेको बाघले शिकार गर्न छोड्दैन। हेका होस्, तपाईँ बुझेको मान्छे ज्ञानेन्द्र शाह यो मुलुकको मन्त्री परिषदको अध्यक्ष भएर चलाइसके। उनका मान्छेहरूले हाम्रो सरकार आओस्, हाम्रो राज्य आओस्, हाम्रो व्यवस्था आओस्, तिमीलाई ठिक पार्छु भन्दै हिँडेका छन् जिम्मेवार मान्छेहरूले।
त्यो ढङ्गको अवस्थामा म त्यतिखेर पनि त्यो व्यवस्थाको खिलाफमा बोल्छु।
अनि के यो देशमा व्यवस्था मात्रै बदलेर बस्ने मल्लज्यू?
त्यो कुरा तपाईँले भनेको कुरा ठिक हो। अवस्था परिवर्तन भए भए त यस्ता बहसै हुन्थेन नि तपाईँ र मेरो बिचमा। अवस्था परिवर्तन भइदिएको भए त तपाईँ र मेरा बिचमा यस्ता बहस नै हुन्थेन नि। त्यो कारणले नै यो बहस भइराखेको छ।
त्यस कारण त तपाईँहरू जस्ता मान्छेलाई चुनाव जिताउने, व्यवस्था होइन अवस्था बदल्ने, मुलुक बनाउने, नागरिक पनि सच्चिने, अनि हरेक दिन गाली गर्ने, अनि भोट हाल्ने दिन तिनै पात्रलाई भोट हाल्ने नागरिक पनि सच्चिने,
ठिक। यिनी हाल्दैन भने नागरिकले यिनीहरूले झुक्किराखेका छन्। मैले तपाईँलाई कति भन्नु छु, म तथ्यगत रूपमा भन्नु 72मा सुन्नुहोस्, 72मा संविधान आइसकेपछि यी दुईटै निर्वाचन, यो दुईटै दलका ठुला प्रमुख पात्रहरू, नायकहरू, यी सामन्तहरू, जमिनदारहरू मिलेर जनतालाई झुक्क्याएर चुनाव जितिरहेका छन्।
अनि पटक पटक होइन पटक पटक थापै थापै झुक्किने नागरिक पनि अझै नझुक्किने। अनि
आफ्नो आफ्नो पार्टीको घोषणापत्र, आफ्नो आफ्नो मात्र पार्टीको चुनाव चिन्ह लगेर चुनाव लड्न जाउँ न, नयाँ परिवर्तन आउँछ।
रवि लामिछानेले केही बोलिरहेको छैन।
किन बोलिराख्नु भएको छैन? बोलिराख्नु भएको छ त हिजो मात्र सुनेको थिएँ।
उहाँले खोइ यो न पक्ष न विपक्ष केही पनि बोल्नु भएन अहिले अवस्थाको बारेमा।
यो अहिलेको अवस्थाको बारेमा
तपाईँले कुन रूपमा लिनुभयो
अब आफै कति 100 दिन कति दिन तपाईँको के भन्छ यो हिरासतमा बसेर अझ उहाँ कुन ठाउँमा वीरगन्जमा त अब यो पनि यस्तो पनि सरकार हुन्छ पक्का, यस्तो यो निकम्मा, यस्तो निकम्मा होइन, यो सरकारको निकम्मापन होइन।
हिरासतमा? अझै बाँकी छ।
रवि लामिछानेको त्यो के अरे संसद पद खारिज हुने, अनि एमालेका काङ्ग्रेसका सेम प्रकृतिका मुद्दा लागेका प्रतिनिधि सभाका सांसदहरू तपाईँको चाहिँ उनका पद खारिज नहुने, उनलाई मुद्दा नलाग्ने, यही हो गणतन्त्र। तपाईँले भने तपाईँले भन्दैन व्यवस्था राम्रो, यिनी नेता खराब भन्दैन, यो व्यवस्थाले ये भन्छ। अनि ल त्यो रवि लामिछानेले खराबै गरेको छ र अनि त्यो मुद्दा अहिलेसम्म त्यो बाह्रमा कि कुन
वीरगन्जमाको मुद्दा, सहकारी ठगीको मुद्दा किन निर्कुल नगरेको?
अहिलेसम्म त्यो किन उसलाई त्यो कारबाहीमा प्रक्रियामा अगाडि किन नबढा होला?
अनि
यस्तो के भन्छ दुष्चक्र अथवा यस्तो दुर्नियत पनि राख्न मिल्छ सरकारले यो लोकतान्त्रिक अवस्थामा व्यवस्थामा? यो गलत हो भनेर त बोलिराख्नु भएको छ। हिजो मात्र सुनेको थिएँ मैले रविजीको टेलिभिजनमा कुरा हो। यस अहिलेको जुन अवस्था छ यो अवस्था यिनीहरूकै कारणले आएको।
अनि
म अझ लड्न तयार छु, मलाई कतिपटक जेल हाल्छ, म जेल बस्न तयार छु भने बोलिराख्नु भएको छ त किन बोलिराख्नु भएको छ?
तर सनातन हिन्दू राज्य सहितको राजसत्ताको पक्षमा बोलेका छैनन्।
अब त्यो बोल्लान्, अवस्था आयो भने उहाँहरू बोल्लान्। नेपाली कांग्रेस बोलिसकेपछि अरू सबै बोल्छन्, मलाई त्यसमा विश्वास छ।
नेपाली कांग्रेस यो विषयमा बोलिसकेपछि, यो एजेन्डामा आइसके पछाडि अरू सब लत्रेर आउँछन्।
किनभने म त्यसमा उहाँहरूप्रति म
तपाईँ आउनुमा तपाईँ ढुक्क हुनुहुन्छ।
सुन्नुहोस्, म नेपाली कांग्रेस त्यसमा नेपाली कांग्रेस शेरबहादुर देउवाज्यूले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको पार्टी सुन्नुहोस्, र मलाई विश्वास छ, त्यो सङ्केत पनि दिएको छ त्यो पार्टीको सभापतिज्यूले, र त्यो पार्टी त्यो लाइनमा आयो भने यो देशको सिंहको सबै यिनी हामी उग्र कम्युनिस्ट हौँ, उग्र दक्षिण गणतन्त्रवादी हौँ, हामी यो वादी हौँ भन्ने यिनी जति पनि वादीहरू छन् सबै वादीहरू आउँछन्। त्योमा कहीँनिर शङ्का छैन मलाई।
पछि यो एजेन्डामा कांग्रेस आइसकेपछि सबै वादीहरू आउँछन्, राजनीति एउटा किताबमा आउँछ।
देशको राजनीति आउँछ, आउँछ, आउँछ। त्यसले
तपाईँ पनि काङ्ग्रेससँग मिल्ने, बीपी काङ्ग्रेसमा
हामी काङ्ग्रेसै छौँ नि, म सबैभन्दा खुसी हुन्छु, किनभने त्यो पार्टीभित्र हुँदाखेरि त्यो एजेन्डा उठाएको कार्यकर्ता हुँ म। त्यो एजेन्डा उठाउँदै गर्दाखेरि त्यो पार्टीबाट निकालिएको राजनीतिक कर्मी हुँ म। सबैभन्दा म त्यो पार्टीमा जाने नजाने त्यो गौण कुरा हो। यो देशले निकास पाउँछ, देशले निकास पाउँछ, जनताले राहत पाउँछन् र समृद्धिको सुरुवात हुन्छ।
खोइ त अस्ति त बीपी काङ्ग्रेसको खोइ चहल पहल
योमा म विश्वस्त छु,
खोइ त बीपी काङ्ग्रेसको चाम देखिँदैन।
किन हामी आन्दोलनमा छौँ।
तपाईँ आन्दोलनमा
आन्दोलनमै त छौँ त हामी, निरन्तरै आन्दोलनमा छौँ त हामी।
पछि कांग्रेस पार्टी सभापति त अब बिदा हुने क्रममा हुनुहुन्छ शेरबहादुर देउवा, अब को हुन्छ? तपाईँ त अझै पनि शेखरको नजिक नजिक पात्र हो।
यसो हो सुनिल सर, नेपाली कांग्रेसको आजको दिन तपाईँले बहस गर्ने, मलाई आफ्ना कुरा राख्ने, समसामयिक अवस्थामा आफ्ना धारणा राख्ने अवसर दिइराख्नु भएको छ। यो बेलामा नेपाली कांग्रेसको देश कता जाने भन्ने बहस गरेर सुन्नु,
यसले पनि महत्त्वपूर्ण राख्छ नि त, भोलिको देशमा परिवर्तनको अवस्था
नेपाली कांग्रेस, ल म तपाईँलाई यति भनिदिएँ, मैले यदि बुझेको छु, मैले यदि शेरबहादुर देउवालाई बुझेको छु भने शेरबहादुर देउवा भने नेपाली कांग्रेस, नेपाली कांग्रेस भने शेरबहादुर देउवा छ नि त, यो त मान्नुहुन्छ नि तपाईँ, यो मान्नुहुन्छ नि तपाईँ, मान्नुहुन्छ नि।
नेतृत्व प्रश्न आउँछ। अहिलेको परिस्थिति त्यो छ, ठ्याक्कै ठ्याक्कै त्यही छ परिस्थिति।
त्यो कारणले मैले शेरबहादुर देउवाजीलाई यदि बुझेको छु भने त्यो पार्टीभित्रका सभापतिका इच्छा राखेका अथवा अरू अरू के के पदमा इच्छा राखेका नेता साथीहरूले अधिवेशन हुन्छ भन्ने कुरामा, अहिले अधिवेशन हुन्छ भन्ने कुराबाट मुक्त, त्यो मतलब त्यो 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 भ्रमबाट उहाँले मुक्त भइदिए राम्रो होला।
त्यो भ्रमबाट तोकेको मितिमा कङ्ग्रेसको 15औं महाधिवेशन हुँदैन, कङ्ग्रेसको महाधिवेशन हुँदैन।
मैले यति मात्र भने,
तपाईँले सङ्केत गरिसक्नु भएको छ, प्रश्न बोलिदिनुहोस् न, तोकेको मितिमा कङ्ग्रेसको 15औं महाधिवेशन हुँदैन।
त्यो 5.5 वर्ष दिन गिनेर राखे हुन्छ दिन। नेपाली कांग्रेसको महाधिवेशन भएको दिनदेखि 5.5 वर्ष जबसम्म पुग्छ तबसम्म त महाधिवेशन हुने भन्ने कुरा उहाँहरूले कल्पना गर्नुभएको छ भने त्यो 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 कल्प त्यो त्यो सोचाइबाट उहाँहरू मुक्त भइदिए उहाँहरूलाई नै राम्रो होला।
ठ्याक्कै अन्तिममा छु, ओली सरकार अहिले कस्तो छ?
ओली सरकार चाँडोभन्दा चाँडो ओली सरकार बहिर्गमन हुनुपर्छ र ओली सत्ताच्युत भइसकेपछि सर्वदलीय सर्वपक्षीय सरकार नेपालमा गठन हुनुपर्छ।
उत्कृष्ट काम गरेको छु भनेर थाइल्यान्ड पुगेका छन् केपी ओली, उताबाट फर्काएपछि झनै उत्कृष्ट काम हुन्छ, अब यो मुलुकमा रामराज्य हुन्छ भनिरहेका छन् केपी ओलीले।
अब उत्कृष्ट काम त उहाँले अहिले पछिल्लो काम एउटा राम्रो गर्नुभयो, अन्धकारबाट उज्यालोमा लगेको, लोड सेडिङ हटाएको, कुलमानलाई हटाउनु भयो, त्यो उत्कृष्ट काम गर्नुभयो।
कुलमानलाई
एउटा पछिल्लो मात्रै भन्छु म। त अध्यादेश एउटा त भूमि सम्बन्धित अध्यादेश त्यो पासै भएन के अरे ब्याग हुनुभयो, नैतिकता भयो त त्यसैबाट पनि उहाँले नैतिकता आधारमा राजीनामा दिनुपर्ने हेर्नुहोस्, नैतिकता त्यो कुरै नगरौँ होइन, त्यो धरातल होइन।
अध्यादेशबाट मुलुक चलाउन खोज्नुभयो।
अर्को उत्कृष्ट काम उहाँ चाहिँ यो उ गर्दै हुनुहुन्छ के अरे राष्ट्र बैङ्क,
राष्ट्र बैङ्कको गभर्नरको लागि उहाँ छनौट गर्ने प्रक्रियामा हुनुहुन्छ।
राष्ट्र बैङ्कको गभर्नर
आर्थिक चलखेल
त्यसै ढङ्गको बाट उहाँ नियुक्ति गर्ने प्रयासमा हुनुहुन्छ। र जस्तो म तपाईँलाई यसलाई के को ढङ्गले निवेदन गर्न चाहन्छु भने अन्तिम अवस्थामा यी सामन्तहरू, मैले फेरि दोहोऱ्याएँ, अन्तिम अवस्थामा यी सामन्तहरू, यी शासकहरू गणतन्त्र गणतान्त्रिक व्यवस्थाको नाममा जति यो देशको अर्थतन्त्र, यो देशको जनतन्त्र, जनताका मनहरू, यो देशलाई जति उहाँहरूले रुवाउनु भएको छ, शोषण गर्नुभएको छ, अब रहेको अन्तिम प्रयास उहाँले के गरिराख्नु भएको छ भने एउटा राष्ट्रिय सेना, नेपाली सेनालाई, सेनाको जुन महत्त्व छ त्यसलाई घटाउने, त्यो घटाउने गौरव छ।
अन्तिममा गौरव छ,
नेपाली सेनाप्रति अहिले पनि आम नेपाली जनताको जुन भरोसा छ त्यसलाई, म भन्दैछु, त्यसलाई पनि कमजोर बनाउनेतिर लागिसक्नुभयो।
अन्तिम विश्वास छ।
जस्तो उदाहरणको लागि अस्ति त्यो आफै यो के अरे 15 गतेको घटनाक्रममा सेनालाई बाहिर उकालेर त्यसको सङ्केत दिइराख्नु भएको छ। एक घाटा गएको विद्युत प्राधिकरण नाफामा ल्याएको, बिजुली बेच्न सुरुवात गरेको, 4 महिना मात्र समय रहेको, एउटा जनजातिको राम्रो टेक्नोक्रेट, सफल टेक्नोक्रेट एउटा मानिसलाई निकालेर त्यो विद्युत प्राधिकरणलाई पनि उहाँहरू अब प्राइभेटाइजेसन करणमा गएको, तर कसै न कुनै बिचौलिया व्यापारीको जिम्मा लाउने उहाँले सुरुवात गरिसक्नुभयो।
बेचौरीकरण गर्ने प्रयास गर्दै हुनुहुन्छ।
दोस्रो, तेस्रो, नेपालको सम्पूर्ण मौद्रिक नीति, नेपालको सम्पूर्ण अर्थतन्त्रको मेन भण्डार, मेन जिम्मेवार राष्ट्र बैङ्क जुन संस्था हो हाम्रो, त्यसको प्रमुख पात्र गभर्नर नियुक्त गर्नमा जुन ढङ्गको चलखेल उहाँहरू गरिराख्नु भएको छ, यो देश पूर्ण रूपमा विफल बनाउनुको लागि उहाँहरूले त्यो कार्यभारतिर लगिराख्नु भएको छ।
अन्तिममा यिनै हुन् सङ्केत तपाईँको निष्कर्ष।
योबाट बचाउनुको लागि पनि आम नागरिकहरू र आम बुद्धिजीवीहरू कहाँ छन् अहिले तपाईँको चाहिँ यो यिनी सबै सडकमा निस्किनुपर्छ। तपाईँको चाहिँ यो के भन्छ नागरिक अगुवाहरू के गरिराख्नु भएको छ यो देशका, सुन्नु, यो देशका सच्चा कानुन व्यवसायहरू के गरिराख्नु भएको छ, यो देशका तपाईँ जस्ता आम सञ्चारकर्मीहरूले यसको बारेमा खबरदारी गर्नुपर्छ।
तपाईँको निष्कर्ष यो।
यो गरेनौँ भने देश नसम्मन, अब योभन्दा पनि नसम्मन्ने अवस्थामा जान सक्छ। योबाट हामी सबैले सचेत हुनुपर्ने, सचेतता जनाउनु पर्ने, बोल्नुपर्ने र खबरदारी गर्नुपर्ने र यी कारणले पनि तपाईँको चाहिँ आन्दोलन अब यो व्यवस्था र अहिलेको अवस्थाका खिलाफमा
अन्तिममा छु, आन्दोलन सकिएको छैन,
आन्दोलन त भर्खर मैले अघि नै भने 15 गते यो देश गणतन्त्रवादी र राजतन्त्रवादी राज संस्थावादी दुईटा कित्तामा त उभिसक्यो त।
भर्खर प्रारम्भ भयो। ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले पनि समय दिनुभएको।
आज हामीले विशेष गरी गणतन्त्र र राजतन्त्र यिनै विषयमा देखिएको ध्रुवीकरणको मूल राजनीति र त्यसपछिका टीका टिप्पणीमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
तपाईँलाई।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बीपी कङ्ग्रेसका नेता कर्ण मल्ल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।